अभिव्यक्ति स्वतन्त्रता र मानव अधिकारको अवस्था विषयक शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगले सरकारवालाहरूसँग पर्याप्त छलफलपछि मात्र यस सम्बन्धी कानून निर्माण गर्न सरकारलाई आग्रह गरेको छ। अभिव्यक्ति स्वतन्त्रतालाई अभिव्यक्ति गर्ने नाममा यसका राष्ट्रिय अन्तर्राष्ट्रिय मान्य सिद्धान्त अनुकूल हुने गरी बन्देज लगाउँदा मानव अधिकार विपरीत हुने हुँदा संवेदनशील हुन आग्रह गरेको हो। संयुक्त राष्ट्र संघको मानव अधिकार समितिले साधारण टिप्पणी नम्बर 34 मा विचार तथा अभिव्यक्तिको स्वतन्त्रता मानिसको पूर्ण विकासको लागि अपरिहार्य शर्त भएको र लोकतान्त्रिक समाजको स्थापनाका लागि आधार स्तम्भको रूपमा रहने उल्लेख छ। त्यसैले सङ्कटकालीन अवस्थामा समेत विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको अधिकारमा बन्देज लगाउन नमिल्ने स्मरण गरेको छ। तर सरकारले यसलाई व्यवस्था गरेको आरोप समेत लगाएको छ। सरकारको यो प्रवृत्तिले ठूलै खतराको संकेत देखाएकोले यसप्रति सबैले बेलैमा सोच्नुपर्ने आयोगका अध्यक्ष अनुपराज शर्माले बताए। अध्यक्ष शर्माले देशमा जातीय विभेद, लैङ्गिक तथा अल्पसंख्यक माथिको विभेद कायमै रहेको भए पनि त्यसको न्यूनीकरणतर्फ कुनै राजनीतिक दलको ध्यान जान नसकेको र समाजमा अझै पनि बालविवाह, छाउपडी प्रथा, बाल श्रम, महिला हिंसा र मानव बेचबिखन जस्ता अपराधमा मानव अधिकारका सवाल आयोगले गरेका सिफारिसहरूमा सरकारले चासो नदेखाएको गुनासो समेत गरे।
समाजमा अझै पनि बालविवाह, छाउपडी प्रथा, बालश्रम, पौषे प्रथा, महिला हिंसा र मानव बेचबिखन रहेकै छन्। अझै पनि बालबालिकाहरू शिक्षा, स्वास्थ्य, उपचारबाट वञ्चित छन्। जातीय विभेद तथा छुवाछुत, लैङ्गिक तथा अल्पसङ्ख्यकमाथि विभेद, नागरिकता प्रदान गर्नेमा महिला तथा पुरुषमा विभेद कायमै छ। यी यावत विषयहरूमा राज्यले ध्यान दिन नसक्दा ती वर्ग र समुदायका अधिकारहरू सुरक्षित हुन सकेका छैनन्। राष्ट्रिय मानव अधिकार आयोगका सिफारिस कार्यान्वयन नहुनु, सरकारबाट अपेक्षित सहयोग प्राप्त नहुनु आयोगले पेश गरेको।
मिडिया अझ स्वायत्त र सशक्त हुनुपर्ने व्यवस्था गरिनुपर्नेमा सरकारले मिडिया काउन्सिलमा ऐनमा केही प्रावधान राखेर नियन्त्रण गर्न खोजेको भन्दै नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेलले आपत्ति जनाए। काउन्सिलमा हुने 11 जना पदाधिकारीमा 7 जना सरकारले सिधै नियुक्ति गर्ने व्यवस्थाले सरकार नियन्त्रणमुखी बाटोमा जान खोजेको आरोप समेत उनले लगाए।
स्वायत्त हुनुपर्छ। त्यसले सरकारको निर्देशनमा मिडियालाई चाहिँ तपाईँको एउटा बन्देज गर्ने ढङ्गको मेकानिजम त्यो हुनु हुँदैन र सरकारले चाहिँ मिडियालाई नियन्त्रण गर्नका लागि त्यो मेकानिजम प्रयोग गर्न नसकोस् भन्ने कुरामा हाम्रो चाहिँ खबरदारी चासो थियो, अहिले पनि छ। त्यो विषयलाई संशोधन गरिएको छैन अहिले पनि।
समाजमा आवश्यकता अनुसार सुधार र सुरक्षाका लागि चाहिने कानून निर्माणको सन्दर्भमा सरकारवालासँग छलफल गरेर जानुपर्नेमा सरकार मनमानी ढंगले गएको र पछिल्लो समयमा सरकारले ल्याएका सम्पूर्ण विधेयक अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने र नागरिकका स्वतन्त्रता कुण्ठित गर्न मात्र नभई जनभावना दबाउने उद्देश्यले आएको भन्दै सबै सरकारवालासँग छलफल गरी संशोधन गर्ने कानूनी व्यवसायीहरूको तर्क छ।
समाजलाई आवश्यकता अनुसारको सुधारको लागि, सुरक्षाको लागि, विकासको लागि चाहिने कानुन हो। अनि त्यस किसिमको कानुन निर्माणको लागि त सरोकारवालासँगको छलफल, जानकारीको आधारमा कानुन निर्माण गर्नुपर्दछ।
विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हरेक मानवको नैसर्गिक अधिकार हो भने कानून बनाउने अधिकार सरकारको हो। यसर्थ जनभावना अनुकूल कानून बनाउन सकेसम्म सबै सरकारवालासँग आवश्यक छलफल गरेर बनाउनु पर्ने हुन्छ। यद्यपि निर्बोध विचार तथा अभिव्यक्ति स्वतन्त्रताका नाममा हुने गरेका अराजकता र छाडातन्त्रलाई नियन्त्रण गर्न आवश्यक छ। क्यामेरा पर्सन आशा राईका साथमा एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।